हेलो हेलो, नमस्कार साथीहरू, शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ म क्रोएसियाबाट है तपाईहरुलाई यो जानकारी गराउन गइरहेछु। आजभोलि चाहिँ एकदमै धेरै क्रोएसियातिर हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रममा हुनुहुन्छ होला। कति आइसक्नु पनि भएको छ, पक्कै पनि हामी पनि आइसकेका छौँ हैन। आउने क्रममा होला। भिसा चाहिँ एकदमै भिसाको प्रक्रियाहरू चाहिँ एकदम स्लो भइरहेछ अहिले। अनि भिसाको चाहिँ एकदमै भिसा चाहिँ दिनलाई एकदमै ढिलाइ भइरहेछ अहिलेको यो अवस्थामा, पक्कै पनि मैले बुझेअनुसार जहाँसम्म। अनि केही कुराहरू नियमहरू चाहिँ चेन्ज पनि भइरहेछ हैन, पक्कै पनि तपाईहरुले देख्न सक्नुहुन्छ। अब तपाईको अहिले प्रस्तावहरू आएको चाहिँ कुराहरू चाहिँ सिजनल भिसाहरू बन्द गर्ने भन्ने कुराहरू छ, जो कि तपाईको 2-3 वर्ष मजाले चलेको कम्पनी हुनुपर्नेछ कम्पनीको कुरामा हैन। अनि त्यस्तो कुराहरूमा चाहिँ भिसा दिने भन्ने कुरा भइरहेछ मैले जहाँसम्म बुझे अनुसार चाहिँ। अनि तपाईको अहिले सिजनल भिसा बन्द गर्दाखेरि पनि हामी नेपालीलाई चाहिँ, नेपाली भनौँ हैन, जो क्रोएसियाबाट भन्दा बाहिरबाट आउनेलाई पनि एकदम राम्रो छ। किन राम्रो छ भन्दाखेरि 6 महिना काम गर्यो अनि 6 महिना पछाडि चाहिँ अब कहाँ जाने के गर्ने हैन, एजेन्टहरू खोज्नुपर्ने, एजेन्टहरूले पनि पैसा खाइदिने, विभिन्न कुराहरू हुने, त्यस्तो तनावहरू चाहिँ यहाँनिर हुँदो रहेछ। म पनि खासै धेरै त भएको छैन, भर्खर भर्खरै आएको, अहिले 6-7 महिना मात्र भएको छ। मैले बुझेको कुराहरू गर्दैछु है। अब बुझे जति बुझे त्यति मैले भनेको छु, कहीँ कतै मिस्टेक पनि हुन सक्ला। अनि तपाईँको चाहिँ सिजनल भिसा बन्द भयो भने किन फाइदा भन्नुहुन्छ भने भिसा लाग्छ तर जेन्युन लाग्छ नि त, जो ओरिजिनल कम्पनी हो जहाँ चाहिँ मान्छेको आवश्यकता छ त्यहाँनिर लाग्छ। त्यो भएपछि ढुक्क पनि हुन्छ, केही टाइम लाग्न सक्छ, केही समय हैन टाइम लाग्न सक्छ, केही दिन टाइम लागे पनि समय लागे पनि तर कन्फर्म काम हुनु भइदियो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ साथीहरू। किनभने अब अगाडि अगाडि आउनेहरू होइन, अब हामीलाई नै पनि हेरौँ न होइन, अहिले अब हामी पनि अब आएको छौँ, 1 वर्षको भिसामा आएको हो। अब यो 1 वर्षको भिसामा लगभग चाहिँ 6-7 महिना मजाले काम गर्ने वातावरण मिल्छ। त्यस पछाडि चाहिँ अब हामीलाई पनि कम्पनीले राख्ने या नराख्ने त्यो पनि थाहा छैन, सायद राख्छ होला भन्ने कुरा चाहिँ आएको छ अहिले नयाँ नियमले गर्दाखेरि। त्यस पछाडि अब खोज्नु पर्यो होइन, एजेन्टहरू खोज्नुपर्ने हुन्छ, यताउता गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ तपाईँहरू राम्रो खालको मान्छे, राम्रो खालको मेन पावर खोजेर आउनु होला। किनभने हामी चाहिँ अब आइयो, आउने बित्तिकै कम्पनीले चाहिँ रुम दियो होइन, जुन यो घर पछाडि छ त्यहीँनिर हामी बसिरहेछौँ। के अरे तपाईँको चाहिँ रुम दियो, खानको लागि 100 युरो पैसा दिएको थियो। करिब 1 महिना बसे पछाडि ड्युटीमा पनि लग्यो अनि एकदम राम्रो गरी नै सहज भयो। तर कतिपय मान्छेलाई चाहिँ आएर तपाईँको चाहिँ धेरै जसो अलिकति काममा टाइममा नलाइदिने होइन, 2-4 महिना बस्नुपर्ने, घरबाट पैसा मागेर चाहिँ खानुपर्ने अवस्थाहरू थियो जुन पहिले। त्यस्तो कुराहरूलाई चाहिँ अलिकति अहिले चाहिँ होस्टलमा बस्नुपर्ने भन्ने कुराहरू थियो। अहिलेलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति बन्द गरेको छ भन्ने कुरा सुनिँदैछ। जो 2 महिनादेखि उता बिना टिआरसी या टिआरसीको म्याद सिद्धिसके पछाडि या त बिना काममै नगरिकन 2 महिनाभन्दा बढी बस्न नपाउने, यति त्यस्तो भयो भनेदेखि चाहिँ सिधै डिपोर्ट गर्ने, नेपाल पठाउने भन्ने खालको कुराहरू चाहिँ बुझ्नमा आएको छ। नेपाल भनौँ या तपाईँको चाहिँ अब इन्डिया कुनै पनि ठाउँबाट क्रोएसियाभन्दा बाहिरबाट आउने चाहिँ जो वर्कमा आउने जो कामदारहरू हुनुहुन्छ, काममा आउने मान्छेलाई चाहिँ 2 महिनाभन्दा बढी चाहिँ खाली बस्न नपाउने भन्ने खालको कुरा छ। जो त्योभन्दा बढी बसेको मान्छेहरू पाइयो भेटियो भने चाहिँ सिधै डिपोर्ट, आफ्नो देशमा चाहिँ डिपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ साथीहरू। र एकदमै यहाँ हुने साथीहरूले पनि अब के अरे भन्नुहुन्छ, उहाँहरूले भनेको कुरा र मैले पनि केही समाचारमा आएको कुरा बुझेको अनुसार चाहिँ मैले पनि यो जानकारी गराउँदैछु। र यस्तै यस्तै भिडियोहरू मन परेमा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू है। अनि भन्दै धेरै धेरै साथीहरूले चाहिँ एकअर्कालाई सेयर गरिदिनु होला र यस्तै यस्तै कुराहरू तपाईँहरूलाई जानकारी पनि गराउनेछु। र मेरो भ्लग पनि छ, भ्लग पनि हेरेर तपाईँहरूले साथ सपोर्ट दिनु होला है त साथीहरू। बाँकी भिडियो हेर्दै गर्नुहोला भन्दै यो आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।